दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम आध्यात्मिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, आज हामी हाम्रो स्टुडियोमा छौँ र आज हामी विशेष यस्तो श्रृङ्खलामा छौँ। नेपाल एउटा तपोभूमि हो, एउटा ज्ञानभूमि हो, जसले पूर्वीय ज्ञानको माध्यमबाट विश्व ब्रह्माण्डलाई प्रतिनिधि गरेको इतिहास हामीसँग साक्षी छ। दर्शकवृन्द, तर नेपाल विभिन्न प्रकारसँग तातिने गर्छ बेला बेलामा, कहिले संविधानका कुरादेखि लिएर, कहिले हिन्दू राष्ट्र अथवा हिन्दू निरपेक्ष राष्ट्रको रूपमा लिएर, अथवा कहिले विभिन्न प्रकारका वर्गिक लैङ्गिक आन्दोलनकादेखि लिएर। दर्शकवृन्द, यतिखेर भने अहिले यो परिप्रेक्ष्यमा गुठी व्यवस्था सम्बन्धी पक्षलाई लिएर नेपालमा विभिन्न प्रकारका आन्दोलन पनि भइरहेका छन् र सरकार पक्षले गुठीको विधायकको क्षेत्रमा अगाडि बढाउन चाहिरहेको छ। तर विभिन्न प्रकारका गुठी क्षेत्रका व्यक्तित्वहरू त्यो हुनु हुँदैन भनेर लागि पनि रहनु भएको छ। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खला, यो श्रृङ्खला रहनेछ र हामी यो विशेषतः गुठी क्षेत्र सम्बन्धित र नेपालको सम्पदा क्षेत्र सम्बन्धित पक्षमा चर्चा परिचर्चा गर्नेछौँ। अहिलेको तत्कालिक विषय भने यसभन्दा बाँकी रहेको समयमा भने नेपालको सम्पदाको एउटा गरिमा विश्वमाझ पहिल्याउनुको लागि के गरिनुपर्छ र वास्तवमा नेपालमा शिक्षा नीति कस्तो हुनुपर्छ र विभिन्न प्रकारका लैङ्गिक वर्गीय विभेदहरूलाई कसरी चिर्नुपर्छ, यो प्रसङ्गमा आज हामी विशेष कुराकानी गर्छौँ। यो कुराकानीहरूमा आज हामी प्रस्तुत गर्छौँ र यही कुराकानीका लागि अन्तर्संवादका लागि आज हामीसँग महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ केशव प्रसाद चौलागाई। उहाँ सामाजिक संस्थाहरूमा विभिन्न क्षेत्रमा लागेर आफ्नो महत्त्वपूर्ण समय दिइरहनु भएको छ भने यतिखेर भने उहाँ संस्थापक सचिव हुनुहुन्छ अन्तर धार्मिक परिषद नेपालको। यसै गरी पूर्व अध्यक्ष विन्ध्यवासिनी आध्यात्मिक सङ्घ काठमाडौँको भने उहाँका विभिन्न प्रकारका कृतिहरू पनि प्रकाशित भइसकेका छन्। यसबारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई म हार्दिक स्वागत गर्छु। हजुर केशवजी, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, यहाँ अनुसन्धाता तथा साधक भन्न रुचाउनुहुन्छ। हुन त आफ्नो जीवनको महत्त्वपूर्ण समयहरू चाहे कृति लेखनमा होस्, चाहे नेपालको सम्पदा जोगाउन होस्, चाहे स्वराज्यको एउटा स्थापनादेखि लिएर त्यसका कुराकानीमा किन होस्, यहाँको महत्त्वपूर्ण समय बित्ने गर्छ। तर यहाँ आफूलाई अनुसन्धाता अथवा साधक भन्न रुचाउनु त्यसको कारण के हो?
धन्यवाद। वास्तवमा हामीले यो जब जीवन र जगतलाई बुझ्न खोज्यौँ त्यति बेला हेर्दै जाँदाखेरि हाम्रै पूर्वीय दर्शन, हाम्रै पूर्वीय मान्यताहरूको विषयमा अलिकति ध्यान केन्द्रित भइसकेपछि सुरुमा त हामीले यो राम्रो कुरो हो भनेर प्रमाणित भइसकेपछि राम्रो कुरोलाई फेरि टेस्ट गरिनु जरुरी मानिएर हामीले मानिन र त्यो हामी काममै लाग्यौँ।
हजुर, हो हो
जस्तो पहिलोचोटि चाहिँ 11,000 ब्राह्मणद्वारा विश्व शान्ति महायज्ञ गर्ने भनेर नेपाली बाबाले विन्ध्याचलमा एक महिनाको यज्ञ गर्ने सङ्कल्प गरेपछि म त्यसमा होमिएँ।
हो, हजुर
त्यो साल के थियो भने अन्तर्राष्ट्रिय शान्ति वर्ष घोषणा गरेको थियो संयुक्त राष्ट्रसङ्घले 1986लाई।
हजुर,
यो शीत युद्धको समय थियो, कति बेला आणविक युद्ध होला भन्ने कुरोमा संसार ध्वस्तमा थियो। यस्तो बेलामा अब हामीले अनि बाबाले के छ भने एक वैदिक साधनाद्वारा म यो शीत युद्ध समाप्त गर्छु भनेपछि मलाई विश्वास भयो, मैले टेस्ट गर्न मानिनँ, म सिधै साथ दिएँ, त्यो सफल पनि भयो।
हो, हजुर हजुर,
एउटा प्रयोग यो। दोस्रो कुरो प्रयोग त हुन त भयो, 86मा त्यो गर्यो, 90मा पुग्दा नपुग्दा रसियामा पेरेस्ट्रोइका र ग्लासनोस्ट भन्ने। अनि हामीले के छ भने त्यो विश्व शान्तिको लागि होइन, शीत युद्धको समय थियो। 1986लाई युनाइटेड नेसनले यो कोल्ड शान्ति वर्ष, अन्तर्राष्ट्रिय शान्ति वर्ष रूपमा मनाउने घोषणा गरेको थियो।
हो
त्यही बेला नेपाली बाबाको 11,000 ब्राह्मणद्वारा म यो शीत युद्ध रोक्छु भन्ने कुरोले हामीलाई अलिकति प्रभावित पार्यो र हामी त्यसलाई केही कुरो प्रश्न नगरिकन हामी त्यसमा सहयोग गऱ्यौँ।
हो, हजुर
नभन्दै त्यो सफल भयो, यज्ञ पनि सफल भयो। त्यसको लागि म 9 महिना त विन्ध्याचल विन्ध्यवासिनी भारतमै बसेँ, म त्यो यज्ञ सम्पादन गरेर बसेँ।
हजुर हजुर हजुर
11,000 ब्राह्मणको यज्ञ आजसम्म पनि भारतमा भारतीयले पनि गर्न सकेका छैनन्। र त्यसको प्रभाव 1986मा गरेको 1990मा पुग्दा नपुग्दै पेरेस्ट्रोइका ग्लासनोस्ट भन्ने जुन सुधार नीति ल्यायो गोर्बाचोभले, रसियाका त्यति बेलाको राष्ट्रपतिले, गोर्बाचोभको त्यो नीतिले के भयो भन्दा रसिया प्रजातान्त्रिक अभ्यासमा गयो होइन, कम्युनिस्ट शासनबाट प्रजातान्त्रिक शासनमा गयो र रसिया टुक्रियो पनि र शीत युद्धको त्यसरी समाप्ति पनि भयो।
हजुर,
भनौँ न अमेरिकालाई नेटोलाई काउन्टर दिने खालको त्यो शक्ति पनि भएन। त्यसपछि उनीहरू आन्तरिक उसमा लगे। यो खालको स्थिति हामीले देखेका छौँ। एक अब त्यो चाहिँ हामीले भावनात्मक रूपले भयो, लिखित त छैन, लिखित त्यसको प्रभाव कसरी त देखाउनु त पऱ्यो नि।
हो,
अनि देखाउनु पनि सक्ने अवस्था थिएन, किन म लेख्ने बानीमा थिइनँ। म चाहिँ अलिकति सानोदेखि व्यवसायी मान्छे पनि, व्यवसाय गर्थेँ। त्यति बेला यज्ञमा जाँदा पनि म हार्डवेयरको विराटनगरकोमा हार्डवेयरको व्यवसाय गर्ने पहिलो पहाडे मान्छे हुँ म त्यति बेला है।
हजुर हजुर हजुर
पछि बाबासँग म काठमाडौँ आएपछि यहाँ पनि फेरि व्यवसायमा लाग्यो, सङ्घ संस्थामा लाग्यो, धार्मिक क्षेत्रमा लाग्यो। जब पछि माओवादी द्वन्द्व नेपालमा सुरु भयो, सुरु भएपछि आज मान्छे मरे भोलि मान्छे मरेका मरे गरे, अब यो रोकिएन भनेपछि अब चाहिँ यसलाई के अरे समाधान गर्नलाई अब धार्मिक क्षेत्रबाट के गर्ने भन्दा त मैले अब अनुसन्धान गरेँ।
यहाँ अलिकति रोकेँ यहाँलाई। त्यो माओवादी द्वन्द्व काल जतिखेर भयो त्यतिखेर पनि यहाँको एउटा कृति प्रकाशित भयो। त्यो प्रकारको कृतिले अथवा त्यो प्रकारको सोचले पनि महत्त्वपूर्ण भूमिका खेल्यो, जुन द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म तथा आध्यात्मिक क्षेत्रको भूमिका भनेर यहाँले जुन कृति प्रकाशित गर्नुभयो, त्यसभित्र समेटिएका पक्षलाई एउटा दुईवटा कुरा मात्र पनि व्यवहारमा उतारिदिएको भए समाजमा त्यति धेरै हत्या हिंसा अझ कम हुन्थ्यो। तर यति महत्त्वपूर्ण कृतिलाई त्यति धेरै एप्लाइड रूपमा चाहिँ देखिएन, कारण के ठान्नुहुन्छ?
धन्यवाद। वास्तवमा हाम्रो समाज, नेपाली समाज के रहेछ भने आध्यात्मिकता हो तर लाटो आध्यात्मिक रहेछ क्या।
हजुर हजुर हजुर
अनुसन्धान र लेखाइ कम है। एउटा यो धार्मिक क्षेत्रमा आस्था सबैमा छ, इभन कम्युनिस्ट साथीहरूसँग पनि आस्था छ, संस्कृतिप्रति आस्था छ, पूर्वीय दर्शनप्रति आस्था छ, तर त्यसलाई कसरी लागू गर्ने भन्ने उनीहरूमा पनि छैन।
हजुर हजुर
र धार्मिकै क्षेत्रका साथीभाइहरूमा पनि के देख्यो, विद्वानहरूमा विश्वविद्यालयमा के देख्यो भने वास्तवमा विषयका जुन समस्या छ नि त्यो समस्यालाई समाधान गर्ने कसैले नयाँ कुरो ल्यायो भने त्यसलाई कसरी सहकार्य गर्ने भन्ने कुरो रहेन रहेछ। कारण यो हो।
हजुर हजुर हजुर
तेस्रो कुरो धर्मको नेतृत्व गर्ने अलिकति विश्व हिन्दू महासङ्घ थियो, अब त्यो भनेको अहिले पनि कहाँ छ भने खोजी हिँड्नुपर्ने बेला छ।
हजुर हजुर
त्यस कारण यी कारणले गर्दा त्यो कुरो सामनेमा आउन सकेन। होइन भनेदेखि चाहिँ तपाईँलाई मैले गरेको कृतिबाट सबभन्दा पहिले मलाई 2007मा मलाई ब्याङ्कक च्याङमाईमा to be a peace maker in Asia today भनेर इन्टरनेसनल कन्फरेन्समा बोलायो, त्यही कृतिको आधारले हेर्नुहोस् है।
हजुर
अब त्यहाँ गएपछि 3 दिनको सम्मेलन थियो, त्यहाँ गएपछि हेरेको त मैले मेरो अनुसन्धानका कुरो त सबै त्यहीँ छन्। त्यो विषय, त्यो सम्मेलनका विषय थियो क्या, रुट कज अफ कन्फ्लिक्ट अनि जेन्डर पर्सपेक्टिभ, ह्युमन राइटका कुरा होइन, कास्ट बेस्ड डिस्क्रिमिनेसनका कुरो मेरो सबै त्यो रिसर्चमा थियो क्या।
हो हो
अनि त्यो सम्मेलन त मेरो लागि राखिदिएको पनि मलाई खुसी लागेको थियो।
हजुर
त्यसपछि हामी 2008मा पनि मलाई फेरि ब्याङ्कमा बोलायो, 9मा म अस्ट्रेलिया बोलाएको थियो, म जान पाइनँ। 10मा चाहिँ के अरे ढाकामा अमेरिकन सरकारले बोलायो होइन, 11मा जर्टन विश्वविद्यालय वासिङटन डिसीले बोलायो। त त्यो कृतिको आधारले। तर नेपालमा के रहेछ भनेदेखि अब यो खालको शून्यता क्या, एउटा बौद्धिक शून्यता चाहिँ साह्रै नै सत्ता पक्षसँग पनि तपाईँको अनि धार्मिक पक्षसँग पनि, विश्वविद्यालयमा पनि। र नेपालमा पनि जब विश्वविद्यालयले यो एमएमा पिस बिल्डिङ शान्तिको शिक्षा बनाउन थाल्यो, त्यसलाई म गएर भेट्न गएँ, त्यति बेलाको विभाग अध्यक्षले मलाई भेट्ने टाइम दिएन, मेरो अनुसन्धान छोडेर आएँ, त्यहाँ त्यति राम्रो कुरो परेन।
हजुर
तर अहिले भारत सरकारले होइन, भारतमा चाहिँ शान्ति शिक्षाको उसले एमए र एमफिलको लागि पाठ्यक्रम बनाएर सिक्किम विश्वविद्यालय मार्फत त्यसलाई अगाडि बढाएको छ।
हजुर हजुर
शान्ति विभागै छ उसको, पिस डिपार्टमेन्टै छ एउटा, पिस एन्ड के अरे डेभलपमेन्ट स्टडिज भनेर। अब त्यहाँ मैले पछि उसको पाठ्यक्रम हेरेँ, त्यहाँ मेरो सबै किताबका कुरो परेका छन्। एक होइन, द्वन्द्व रूपमा यो विषय नै छ, role of religion in conflict transformation विषय नै छ, जुन विषयमा त मेरो रिसर्च हो।
हजुर हजुर
उनीहरू 2007मा त्यो सिक्किम विश्वविद्यालय 2007को कानुनले स्थापित भएको, मैले त 2004मै रिसर्च गरेँ, म जेठो पनि परेँ है।
हजुर हजुर हजुर
अर्को मैले जे सङ्गठन गरेँ त्यो आफ्नो त्यो अनुसन्धान गरेपछि त्यो द्वन्द्व रूपान्तरणमा धार्मिक क्षेत्रले खेल्ने भूमिकालाई सफल पार्नलाई कुन कुन सङ्गठन चाहिन्छ भनेर जुन मैले दुईवटा सङ्गठन बनाएँ, एउटा अन्तर्धार्मिक परिषद बनाएँ, त्यसमा सबै धार्मिक समुदायलाई प्रतिनिधित्व गराएर, अर्को महिलाहरूको सहभागिता शान्ति प्रक्रियामा आवश्यक हुन्छ भनेर भन्दै मेरो अनुभव अनुसन्धानको अनुभवलाई मैले कार्यरूप दिन चाहिँ महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल बनाएँ, त्यो म आफै पुरुष अध्यक्ष भएर त्यो चाहिँ युनाइटेड नेसनसँग मिलेर बनाएको थियौँ।
हजुर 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 हजुर
त्यही कारण यो दुइटै कुरो फेरि अलिक सिक्किम विश्वविद्यालयको यो शान्ति शिक्षा सम्बन्धी पाठ्यक्रममा जेन्डर पर्सपेक्टिभ र इन्टर रिलिजियस पर्सपेक्टिभ भनेर परेका छन्, परे समावेश छ।
हजुर। के छ त्यो हामी अन्तर्संवादको प्रक्रियामा छौँ। अब भने यसपछिको अन्तर्संवादमा भने कुराकानी भने हामीले नेपालमा विभिन्न प्रकारका धार्मिक सङ्घ संस्थाहरू पनि छन्। प्रजातन्त्रमा यहाँले यसको एउटा एकता रूपमा बाँधिनु भनेर अन्तर धार्मिक परिषद पनि निर्माण पनि गरिसक्नु भएको छ र त्यसको एलपार्टीको बारेमा पनि हामी कुराकानी गर्छौँ। यतिखेर पनि छोटो व्यापारिक विश्रामको पालो भएको छ। दर्शकवृन्द, यहाँहरू मेरो अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम आध्यात्मिक समाज हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आज हामी यस्तो विशेषसँग कुराकानी गर्दैछौँ र यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो व्यक्तित्व हुनुहुन्छ केशव प्रसाद चौलागाई। र यस्तो विशेष आज हामीसँग नेपालको सम्पदा रक्षाका लागि, नेपालको धर्म संस्कृति रक्षाका लागि के गरिनुपर्छ, के पुस्तकको आधारमा अथवा के लेखको आधारमा मात्रै धर्म संस्कार संस्कृतिको सम्पदाको रक्षा हुनसक्छ अथवा त्यसको लागि गर्नुपर्छ के, यस विषयमा हामी कुराकानी गरेका छौँ। हामीसँगै रहनुहोला। यतिखेर पनि छोटो व्यापारिक विश्रामको पालो भएको छ।
दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक समाजमा। दर्शकवृन्द, आज हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ केशव प्रसाद चौलागाई, जो विभिन्न प्रकारका धार्मिक संस्थाहरूदेखि लिएर सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ र उहाँले नेपालमा भएको सङ्घ संस्थाहरूको सम्पदाहरूको महत्त्वपूर्ण संरक्षणमा आफैले नै पाठ्यक्रम निर्माण गरेर पनि त्यो प्रकारको भावनामा कुदिरहनु भएको छ। उहाँसँग आज हामी अन्तर्संवाद गरिरहेका छौँ। विशेषतः अहिलेको करेन्ट विषय, अहिलेको तात्कालको विषय गुठी संस्थाको बारेमा र अन्य प्रकारको नेपालको सम्पदाको बारेमा हामी कुराकानी गरिरहेका छौँ। हजुर केशवजी, यहाँलाई पुनः हार्दिक स्वागत छ।
धन्यवाद,
अलिकति सुरु गरौँ। यहाँले भनिसक्नुभयो यहाँहरूको एउटा तत्त्वावधानमा संस्थापक सचिव पनि हुनुहुन्छ यहाँ अन्तर्धार्मिक परिषद नेपाल। तर अब यसले सबै प्रकारका धार्मिक संस्थालाई जोड्ने पनि भनिन्छ, तर अहिले पनि यहाँले कुरा उठाउनुभयो विश्व हिन्दू महासङ्घ एउटा संस्था हुनुपर्ने ठाउँमा पनि चारवटा ब्रान्च थियो, अहिले धन्न धन्न तिनवटामा आइएको छ, अहिले दुईवटासम्म आएको छ हामी भन्न सक्छौँ। दुईवटा चाहिँ बल्ल बल्ल मर्ज भयो। र यस्ता यति प्रकारका धार्मिक संस्थाहरू छन् जो एउटा पदको खाँचोले भनौँ अथवा के को लोभले प्रत्ययले हो अथवा बाध्यताले हो आफै आफै छुट्टै सङ्घ संस्था खोली छुट्टीमा लागिरहेका छन्। एकता खोइ त अनि आखिरी?
धन्यवाद। अब म त विराटनगरमा बसेको मान्छे, सिधै विन्ध्याचल गएँ, 11,000 ब्राह्मणको ऐतिहासिक एक गरेर काठमाडौँ आएँ।
हजुर, हो हो,
यहाँ आएपछि म हिन्दू धर्म सेवा समितिको सदस्य पनि भएँ क्या।
हजुर हजुर,
त्यति बेला हिन्दू धर्म सेवा समिति चाहिँ के थियो भने पञ्चायतकाल थियो, अनि त्यसको अध्यक्ष खेमराज केशव हुनुहुन्थ्यो।
हो,
अनि त्यसमा विशिष्ट होइन विद्वानहरू पनि त्यसमा नेपालका ख्यातिप्रति त्यो हुनुहुन्थ्यो। किन त्यसलाई पञ्चायतको बेलामा के चाहिँ छवटा उ थियो, समितिहरू थिए, युवा थियो, महिला थियो, त्यसमध्ये एउटा धार्मिक पनि थियो।
हजुर
अनि सालमा दुईचोटि चाहिँ रानी बडामा रानी त्यसलाई होइन दरबार राजदरबारमा चाहिँ त्यसको ब्रिफिङ हुन्थ्यो, हामी पनि गएर त्यसलाई ब्रिफिङ गर्थ्यौँ क्या।
हजुर हजुर
अनि एक अब त्यति बेला विश्व हिन्दू महासङ्घ पनि थियो। अब विश्व हिन्दू महासङ्घको अध्यक्ष के अरे नयन प्रसाद रिजालजी हुनुहुन्थ्यो, उहाँ विराटनगरको मेरो साह्रै शुभचिन्तक, मेरो त आदरणीय पनि शुभचिन्तक पनि हुनुहुन्थ्यो, उहाँले मलाई धेरै मन पराउनुहुन्थ्यो। जब यहाँ दोस्रो विश्व हिन्दू महासङ्घ हुने भयो अनि मलाई पनि केशव बाबु एउटा समिति बसिदिनु भन्नुभयो।
हजुर हजुर,
त मलाई चाहिँ त्यो दिन इमोसनली के आयो भनेदेखि म त बस्दिनँ भने। जबकि त्यति बेला के थियो भने अशोक सिंघल थिए, भारतको विश्व हिन्दू परिषद त्यत्रो ठुलो संस्था थियो, नेपालमा पञ्चायतको बेला थियो, राजा दरबारको पाला थियो होइन, अरूले सबै हानाथाप गर्थे बस्न, म चाहिँ बस्दिनँ भने।
हो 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 हो
मलाई के फिल थियो भने मैले त्यो 11,000 ब्राह्मणको यज्ञ गर्दाखेरिको अनुभव, हामी नेपालीले 11,000 ब्राह्मणको यज्ञ गर्नु विन्ध्याचलमा, विश्व हिन्दू परिषदलाई कतिचोटि अनुरोध गर्नु त्यहाँ सहयोग गरौँ भनेर केही पनि सहयोग भएन। मेरो 3 महिना त मेरो त्यत्तिकै बित्यो क्या, उनीहरूको सहयोग माग्दा माग्दै क्या। अनि म एक्लै भने बाबालाई म त उसो भए दिल्लीतिर लागेन, म त लागेँ विन्ध्याचल जहाँ यज्ञ हुने हो त्यहाँ ती लोकल स्थानीय मान्छेबाटै सहयोग लिएर म सफल गर्छु भनेपछि नभन्दै स्थानीयकै सहयोगबाट त्यो सफल भयो, विश्व हिन्दू परिषदको केही सहयोग रहेन।
हो, हजुर,
त्यो अनुभवले गर्दा मलाई के थियो भने विश्व हिन्दू परिषदप्रति अलिकति मलाई केदेखि एउटा उसमा नि
वितृष्णा पलायो। हजुर,
सकारात्मक म थिइनँ। अब नेपालमा चाहिँ के थियो भने सबै कुरो गर्ने भारतको विश्व हिन्दू परिषदको माध्यमबाट गर्ने, हाम्रो त के भने क्षमता नदेखाउने नेपालीहरूको यो हालत देखेर म विश्व हिन्दू महासङ्घमा गइनँ।
हो हो,
अनि पछि फेरि के भने म होइन म बिन्दवासिनी आधुनिक सङ्घको त्यसलाई महासचिव थिएँ। अनि विश्व त्यही बेला हाम्रो अच्युत राई पछि अध्यक्ष पनि हुनुभयो, बिन्दवासिनी अध्यक्ष हुनुभयो। अनि अध्यक्ष नहुँदै उहाँ के भने विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको चाहिँ उहाँ अध्यक्ष हुनुभयो। केशवजी ल आउनुहोस् विश्व हिन्दू महासङ्घको सदस्य बन्नुहोस् भन्नु, मैले भने साधारण सदस्य म बनिदिन्छु कि तपाईँसँग मेरो हितचित्त छ, म एक्टिभ हुन्न भने मैले त्यहाँ पनि।
हजुर हजुर।
अनि म आफ्नै काममा लागेँ। हेर्नुहोस् है, मेरो पनि किन मलाई के देखाएको थियो भने आफ्नो खुट्टामा उभिएर नहिँडेको संस्था अगाडि बढ्न सक्दैन। आज हेर्नु नेपाल कहाँ छ, नभए नेपाल यत्रो हिन्दुत्वको देश, ऋषिमुनिको देश, सारा कुरो गुठीदेखि लिएर सारा सम्पत्ति भएको देश क्या, धार्मिक संस्थालाई गर्ने देश। आज यत्रो धर्मनिरपेक्षता घोषणा हुँदासम्म पनि धार्मिक संस्थाले एउटा हैसियत राखेर बोल्ने मान्छे छैन, संस्था छैन।
अब यहाँले एउटा फेरि रोक्छु, तपाईँले धेरै प्रकारको प्रक्रियामा अथवा आफ्नो मन्तव्य भाषणमा र अरू बेलामा पनि के भन्ने गर्नुहुन्छ भने वास्तवमा ब्राह्मण भनेको ज्ञान हो, यदि ब्राह्मण चाहिँ उठे भने विश्व ब्रह्माण्ड लिडिङ गर्न सक्छन्, प्रतिनिधि गर्न सक्छन् भनेर धेरै प्रकारसँग तपाईँको भाषणहरूमा अथवा विभिन्न सामाजिक सञ्चारका माध्यममा पनि तपाईँले भन्ने गर्नुभएको छ।
त्यही कारण हो क्या।
तर यहाँ तपाईँले भन्न खोज्नु भएको चाहिँ एउटा जात विशेष हो कि ज्ञान विशेष हो कि अथवा कस्तो प्रकारको ब्राह्मणले विश्व ब्रह्माण्ड प्रतिनिधित्व गर्न सक्छ भन्न खोज्नु भएको?
यो चाहिँ ज्ञान र सिद्धि दुइटै हो क्या, ज्ञान पनि हो, अर्को सिद्धि पनि हो।
ए हजुर हजुर हजुर
अब मैले चाहिँ अहिले के छ भने ज्ञान पक्षमा अब हामी संस्कृत पढेको मान्छे होइनौँ, तर सो अध्ययन गऱ्यौँ, आफूलाई चाहिने जति हामीले लियौँ।
हजुर हजुर
र पछिल्लोचोटि मैले होइन, मैले के भने साधना गरेँ, मैले धेरै मन्त्रको पुरस्कार गरेको छु है, त्यो सम्पूर्ण पुरस्कार पनि गरेको छु, धेरै पुरस्कार गरे हुनाले मैले पछिल्लोचोटि साधनातिर त्यसलाई सिद्धितिर लगेँ क्या।
हजुर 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 हजुर,
र सिद्धितिर गर्दा लाँदाखेरि त्यही पनि दैवाधीनम जगत सर्वम मन्त्राधीना तु देवता, ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता।
किन्तु देवता ते मन्त्रा ब्राह्मणाधीन तस्मात् ब्राह्मण देवता। हजुर
यो एउटा मैले पुरा गरेर देखाएको मान्छे एउटा म पनि हो कि आज दुनियाँसँग छाती पिटेर भन्न सक्छु, यो त मैले सिद्धि गरेर देखाएको छु।
हजुर हजुर
एउटा त्यो 1000 ब्राह्मणको यज्ञको हो, अर्को मैले नेपालको प्रसङ्गमा पनि सूर्यघाटमा 9 वर्ष त मैले सूर्यको मात्रै हवन गरेर बसेँ। तपाईँ किन लेखेर मात्रै पुगेन, अन्तर्राष्ट्रिय सभामा गएर मात्रै पुगेन, यहाँ नागरिक समाजसँग गएर भाषण गर्थेँ त्यसले मात्रै पुगेन, सिद्धि नभई हुँदैन यो होइन।
हजुर हजुर हजुर
प्रकृतिलाई पनि साथ लिएर ईश्वरीय तागतले मात्रै यो अहिलेको द्वन्द्व व्यवस्था हुनसक्छ भन्ने आफ्नो विश्वासले कारण म सूर्यघाटमा हरेक पूर्णिमा र हरेक आइतबार चाहिँ म 2 दिन चाहिँ हवनै गर्थेँ। आफ्नो मन्त्रको, आफ्नो जुन सिद्ध मन्त्र हुन् त्यसलाई सम्पुटित गरेर म एउटा हवन गर्थेँ।
हजुर
त्यो कारणले गर्दा नेपालमा के जाति हिंसा भएन, धार्मिक हिंसा भएन। होइन भनेदेखि यो माओवादी हिंसा त ठुलो कुरो होइन, राजनीतिक हिंसा हो, वार्ताबाट टुङ्गिहाल्थ्यो।
हजुर हजुर
हामी कहाँ त जातीय कुरो उठे, भाषिक कुरो उठे, धार्मिक कुरो उठे, यी सारा कुरोलाई हामीले अन्तिममा बनाउँदा बनायौँ।
हजुर हो हो
ब्राह्मण समाज नेपाल बनायो, म पनि संस्थापक सदस्य हुँ। तर के छ भने संस्था मात्रै भएर इन्टेलेक्चुअल ज्ञानको मात्रै कुरो भएन, मैले साधनालाई पनि जोडेँ।
हजुर
अर्को कुरो गोष्ठी, अब विज्ञान ज्ञानको कुरो, अब जातीय कुरो त उठ्यो त, अनि जातीय कुरो उठ्दा कसरी उठ्यो भन्दा यहाँ त ILO 169 को कुरो उठाएर, इन्टरनेसनल प्र्याक्टिसका कुरो उठाएर हामीलाई मूर्ख बनाइयो होइन, मूर्ख बनायो। अनि मूर्ख बनाउनु मात्रै भनेर त भएर प्रुफ त दिनु पऱ्यो नि। हामीले रिसर्च गर्यो हो, अब ज्ञान, अब यो बाहुनले रिसर्च गर्यो त्यो के भन्दा ILO 169 research गर्दा के पायो भनेदेखि त उनले भने जस्तो इन्टरप्रेट त होइन रहेछ। एक अर्को कुरो अनुवाद पनि गलत गरे रहेछ। इन्जिनियर्स एन्ड ट्राभल भन्ने ठाउँमा बिचको एन हटाएर इन्जिनियर्स स्ल्यास ट्राभल बनाएर नेपाली अनुवाद गरेर रहेछन्।
हजुर हजुर
पछि हामीले युनाइटेड नेसनलाई हामीले ज्ञापन दियौँ, युनाइटेड नेसनलाई हामीले ज्ञापन दियौँ र भन्यौँ तिम्रो काम चाहिँ हाम्रो पनि पैसा परेको छ तिम्रो युनाइटेड नेसनमा, तिम्रो काम चाहिँ यो जाति हिंसा रोक्न हो, संसारभरिमा जेनोसाइड भन्छ उनीहरू अङ्ग्रेजीमा, जेनोसाइड रोक्ने काम तिम्रो हो, त तिमी नै नेपालमा चाहिँ आफ्नो पैसा दिएर जेनोसाइड गराउने भनेर आरोप लगाएपछि उसले होइन होइन भनेर हामीलाई वार्तामा बोलायो। वार्तामा बोलाएपछि हामीले उसको डकुमेन्ट देखाइदिउँ, उसको गल्ती इन्जिनियर्स एन्ड ट्राभल भनेको ठाउँमा एन हटाएर स्ल्यास बनाएर आदिवासी जनजाति एउटै भनेर अनुवाद गरेकोबाट सुरु गरेपछि उनीहरू कालो मुख लगाए।
हजुर हजुर
बाहुनको काम ज्ञान यहाँ पनि हो, तपाईँको मुक्तिका ज्ञानले मात्रै पुग्दैन होइन। त्यही कारण यी दुवै पक्षमा अहिले चाहिँ हामी विश्वलाई नेतृत्व गर्न सक्ने पक्षमा छौँ।
हजुर। अब यहाँनिर अलिकति के आरोप प्रत्यारोप गरिन्छ भने धर्मशास्त्रका कुरा, वेदका कुरा जाने हो भने त त्यहाँ कुनै जात प्रजातका कुरा प्रसङ्ग हामीले पाउनै सक्दैनौँ।
छैन।
तर पछिका विभिन्न ग्रन्थलाई आधार बनाएर यो जातको विभेदको प्रसङ्ग भनेको ब्राह्मणले नै सिर्जना गरेका हुन् अथवा अलिकति ब्राह्मणवादी छ अथवा यो हिन्दू संस्कारसँग चलिराखेको समाज भएको हुनाले यहाँ विभेद छ भन्ने खालको आरोप प्रत्यारोप पनि समाजमा आउने गर्छन्। अब यहाँ त अनुसन्धाता हुनुहुन्छ, साधक पनि हुनुहुन्छ र त्यो प्रकारको पाश्चात्य एउटा विज्ञान र पूर्वीय ज्ञानलाई यहाँले मन्थन गरेर अगाडि बढिरहनु भएको छ। के पाउनु भएको छ तपाईँले आखिर, के कसरी कुन बाटोमा हिँड्नुपर्छ आजको समाज?
धन्यवाद। मैले त्यो मेरो अनुसन्धान गर्दै पहिलो 2061 साल माओवादी द्वन्द्वकालमा जुन द्वन्द्व रूपान्तर शान्ति स्थापना धार्मिक भूमिका अनुसन्धान गर्दाखेरि मैले दुईवटा कुरो महत्त्वको साथ उठाएको थिएँ।
हजुर
एउटा चाहिँ धार्मिक समुदायले यो द्वन्द्व व्यवस्थापन गर्ने भने के त भन्दाखेरि एउटा चाहिँ के माइको स्वराज्य र मेलमिलाप, स्वराज्य मिलाप।
हजुर हजुर
अर्को चाहिँ के छ भने यो जातीय छुवाछुत छ नि, यी कुरोलाई पनि हटाउनलाई चाहिँ हामीले प्रयास गर्नुपर्छ भनेर लेखिदिएको थिएँ क्या।
हजुर
अब त्यो लेखेको मात्रै होइन, त्यसपछि हामीले दलित एनजिओ फेडरेसनसँग मिलेर 5 बिघा क्षेत्रमा उनीहरूलाई साथ दियौँ, गोष्ठी गरिदियौँ, हामी गइदियौँ। हामीले आर्टिकल पनि लेख्यौँ, बोल्ने बेला लेख्यौँ, धार्मिक समुदाय पनि गऱ्यौँ। अहिले भर्खर यसै महिना मात्रै यो अस्ति उसमा यो मानवाधिकार आयोगको अहिले वार्षिक मुखपत्रमा मेरो जातीय छुवाछुतमा धार्मिक समुदायको भूमिका भनेर लेखे निस्केको छ।
हजुर हजुर
त हामी त त्यो कुरोलाई लेख्ने मात्रै होइन, हामी गरेर पनि देखाइदियौँ एउटा है। अब हामी बिचमा कमी पनि छ, नभएको होइन। त्यो फेरि नेपालमा मात्रै होइन, नेपाल र भारत दुवैतिर कमी, एउटा के छ भने अलिकति जातीय कारणले होइन, धार्मिक कारणले अलिकति विभेद भएका छन्। तर त्यो विभेद भागमा हामीले जबरजस्ती गरेका चाहिँ होइन, किनभने कालान्तरमा उताको प्रभाव यता पऱ्यो, यताको प्रभाव यता पऱ्यो। तर जब नेपालीले थाहा पाए तुरन्त रोक्नलाई प्रयास गरेका छन्।
हजुर हजुर
हिजोको दिनमा पण्डित छविलाल पोखरेल जस्ता मान्छेले पनि ब्राह्मणहरूलाई सँगै राखेर के अरे ब्यासमा राख्ने देख्ने छुवाछुतको गर्ने हटाउन कोसिस लाग्यो भने अब भारतमा पनि तपाईँको होइन आर्य समाज त्यसरी नै लाग्यो, नेपालमा अरूले पनि गरे।
हो हो
त यतिले पुग्दैन, फेरि कानुन पनि आयो। महेन्द्रको पालामा आएपछि छुवाछुत उन्मूलनको लागि कानुन आयो, यतिले त पुग्दैन, किन जडा गाडिएको छ। त्यसमा हामी रिलाइज गर्छौँ, जातीय कुरोमा चाहिँ हामी लागेका पनि छौँ, त्यसमा हामी खुलेर भन्छौँ, हामीबाट हाम्रो बाट हिजोको दिनमा जे गल्ती भएका छन् त्यसलाई सुधार्न हामी तयार छौँ। तर जुन किसिमले अहिले यहाँ ILO 169 कुरो ल्याएर जातीय विदेश र होइन भाषिक विदेश ल्याउन खोजिँदैछ, यो चाहिँ गलत हो र यसलाई चाहिँ हामीले चिन्नुपर्छ। किनभने यो हाम्रो ज्ञानको आधारले हाम्रो पीडाभन्दा पनि विदेशीको प्रभावमा बढी आएको हुनाले यसलाई रोक्नुपर्ने छ।
होइन होइन, यहाँनिर कस्तो के छ भने जस्तै यदाकदा त्यो सुन्नमा आइएको होला अथवा यदाकदा हुन पनि सक्छ अपवाद रूपमा, तर पनि गाउँको बिचमा एउटा मन्दिर हुन्छ, त्यो मन्दिरभित्र गएर प्रवेश गर्नको लागि, दर्शन गर्नको लागि त काहीँ काहीँ होला अब अवरोध गर्ने खालको थियो त। तर नेपाल यस्तो धार्मिक सहिष्णुता बोकेको राष्ट्रमा त्यति धेरै विभेद गर्ने खालको परिप्रेक्ष्य त धेरै पहिलादेखि नै नभएको हामीले पाउन सक्छौँ नि आखिरी।
अनि यसमा चाहिँ अलिकति यसो छ, तपाईँले भन्दै यति सजिलो चाहिँ छैन। पश्चिममा हेरौँ, जाति एकदमै पश्चिममा छुवाछुत एकदमै कडा छ, त्यो नहुनु पर्ने हो है।
हो हो हो
तर अहिले त धेरै घट्दै गएको छ।
हजुर हजुर
तर घट्दै गए पनि जब घटना हुन्छ नि, घटना यस्ता भइरहेछन् क्या, त्यसलाई हामी रियलाइज चाहिँ गर्नुपर्छ। हामी त्यसमा रियलाइज गर्नु, किनभने हामी त्यो घटना घटिरहेछन् र छुवाछुतको धेरै नै ठुलो संस्कारमै छ। त्यही कारण र यसमा ब्राह्मणहरूले र हामी धार्मिक समुदायले बुझ्नु चाहिँ पनि अलिकति सिरियसली चाहिँ नलागेर, जस्तो मैले यसपालिको लेखमा लेखिदिएको छु दुईवटा, एउटा चाहिँ यो मनिषा पञ्चकम शङ्कराचार्यले, आदिगुरु
हजुर,
शङ्कराचार्यले गङ्गामा नुहाएर काशीमा होइन मणिकर्णिका घाटमा नुहाएर अब विश्वनाथको दर्शन गर्छ जान्छु भन्दाखेरि चाहिँ एउटा चण्डाल त्यसलाई डोम चाहिँ हातमा चारवटा कुकुर लिँदै आएर आयो।
हो हो
ओ मलाई नछु, मलाई म चाहिँ भर्खर नुहाएर आएको, म विश्वनाथको दर्शन गर्न आएको छोला भने भन्दाखेरि अब त्यो डोमले प्रश्न गर्छ, ए तिमी पनि त्यही अन्नाकोबाट बनेको शरीर, म पनि त्यही अन्न बनेको शरीर, तिमी मलाई पटाट बन्ने को प्रश्न। अर्को पनि प्रश्न गर्छ।
हो, राम्रो हो
यो प्रश्न अनि मान्छे अनि शङ्कराचार्यले थाहा पाउँछ यो डोम त होइन साधारण मान्छे, यी शिव बन्यो भनेर ढोकिदिइहाल्छन्।
हो, हजुर
अनि त्यो भएपछि त्यो अलिक वेदान्तको सूत्र भएको छ त्यो कुरा। अब त्यो मनिषा पञ्चकम चाहिँ लाई चाहिँ हामी ब्राह्मणहरूले प्रचार गर्नुपर्छ।
हजुर, हो,
वास्तवमा छुवाछुतलाई त्यसरी अनटचेबिलिटी चाहिँ हटाउनै पर्छ। एक अर्को गणेश पुराण, गणेश पुराण तपाईँ पढ्नुहोस्, गणेश सहस्रनाम हेर्नुहोस् होइन, जाति छुवाछुत हटाउनलाई दलितहरूलाई शूद्रहरूलाई सामने बिचमा राखेर गणेश पुराण सुनाउनु भन्ने आदेश दिएर हामीले कसरी सुनाउँछौँ आजसम्म?
हजुर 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 हजुर,
सुनाएको छैनौँ नि। यो गरेर पनि देखाउँ न। एक अर्को तर काठमाडौँ उपत्यकाको चाहिँ अब मा चाहिँ हरेक यहाँका हिन्दू मन्दिरमा तल्लो जातका पुजारी छन्, डोम छन्, देउला छन्, तल्लो जातको पुजारी राखेर अभ्यासमा रहेछ काठमाडौँको हरेक मन्दिरमा, प्राय मन्दिरमा हेर्नुहोस् यति राम्रो जातीय छुवाछुत हटाउन अभ्यास गरेको छ।
हो हो
न बाहुनले देखायौँ हामीले, न विदेशीले देखे, न एनजिओले देखे, खालि छुवाछुत मात्रै भयो भने 1 करोड लाग्यो।
हजुर। अब अहिलेको तत्काल नेपालमा तातिएको विषयको भनेको गुठी विधेयक जुन सरकारले उठाउन थालिराखेको छ र यसका लागि विभिन्न प्रकारका आन्दोलनहरू संस्थागत रूपमा व्यक्तिगत रूपमा पनि उठिराखेका छन्। वास्तवमा के गरिनुपर्छ? नेपाल सरकारले के यो ठिक गर्दैछ अथवा बेठिक गर्दैछ, के गर्दैछ, अथवा के यसको लागि तपाईँले के कस्तो प्रकारको पहल चाल्दै हुनुहुन्छ?
धन्यवाद। सुधार चाहिँ गर्नुपर्ने जरुरी छ गुठीमा, तर अहिले जसरी ल्याइएको छ नि त्यो गलत छ कि, अहिले ल्याएको गलत छ।
हजुर
र वास्तवमा अबको प्रहार जसरी पहिले हिन्दू राष्ट्रको ठाउँमा धर्मनिरपेक्षता घोषणा गरियो नि होइन, 81 भयो, आखिर जनताको माग पनि थिएन होइन। र म त द्वन्द्व व्यवस्थापनमा काम गर्ने मान्छेको हिसाबले हेर्दाखेरि पनि अब के भनेदेखि अर्को नयाँ खालको द्वन्द्व सिर्जना गराउने त्यस्तो गर्नु पनि जरुरी पनि थिएन एउटा त्यो। अब प्रहार कहाँ हुन्छ भन्दा यही हाम्रो सम्पदामा हुन्छ होइन, गुठीमा हुन्छ भन्ने हिसाबले मैले यो किताब यो होइन हाम्रो यो बनाएको थिएँ, यो हाम्रो सम्पदा यो अनि यो ललितपुरको महानगरपालिकाको 4 वार्डको, जहाँ कृष्ण मन्दिर लगायतका त्यो छेउछाउका 4 वार्डको सम्पदा 101वटा सम्पदाको हामीले अध्ययन गरेर देखाइदियौँ।
हजुर हजुर, हाम्रो सम्पदा, हजुर हो
पुरातात्विक त्यसको स्थापनादेखि लिएर त्यसको विधिदेखि लिएर त्यसको होइन कुन कालकादेखि लिएर बनाइदियौँ। यो एउटा हिस्टोरिकल कुरो भयो। यो किन बनाएको थियौँ भने हामीले सम्पदालाई समाएर, हेरिटेजलाई समाएर अगाडि बढ्नु भने यहाँमाथि पनि अब नास्तिक सरकारले नास्तिक भावनाले प्रहार हुन सक्छ है भन्ने मेरो आभास थियो।
हजुर। यो हजुर होइन, यो सरकारको प्रसङ्गमा पनि अलिकति के देखिन्छ भने विभिन्न प्रकारको सञ्चार माध्यमहरूमा पनि कस्तो प्रकारले आएका छन्, विभिन्न प्रकारका गुठीलाई व्याख्या गर्ने, त्यसलाई वर्गीकरण गर्ने क्रममा विभिन्न प्रकारका राजगुठीहरू भए, अनि अमानत गुठीहरू भए, छुट गुठीहरू भए, यस्ता प्रकारका गुठीले चाहिँ काहीँ केही गुठी प्रयोग गरिएका कर्ताहरूमा पनि अलिकति व्यभिचारात्मक भावना बढेको हुनाले गर्दा छुट गुठीहरूलाई अथवा निजी गुठीलाई चाहिँ राजगुठीमा रूपान्तरण गर्नुपर्छ भन्ने खालको सरकारको भावना छ नि, के भन्न चाहनुहुन्छ?
अब आखिर भएरै छाडो क्या, होइन सुधार गर्नुपर्ने ठाउँ छ, सुधार गर्नै पर्छ गुठीको। किनभने गुठी भनेको यस्तो व्यवस्था रहेछ नि, यो समानान्तर अर्थव्यवस्था हो क्या।
हजुर हजुर,
गुठी भनेको वास्तवमा नेपालको दुईवटा अर्थव्यवस्था हो क्या, एउटा गुठी अर्थव्यवस्था, एउटा अर्को सरकारी अर्थव्यवस्था क्या। मलाई जमिन पनि हेर्नुहोस् न, गुठीसँग झन्डै गुठीसँग र नन निजी क्षेत्रमा समानान्तर जस्तो गुठी थियो क्या।
हजुर,
काठमाडौँमा हेर्नु मच्छेनानको गुठीदेखि यति ठुलो सम्पत्ति थियो यहाँ, के अरे गुठीको कुरो यति ठुलो।
हो हो हो
तर के भयो पछिल्लो समयमा सबभन्दा पहिले गुठी मासिने काम चाहिँ के अरे हाम्रो उसको मैले पछि स्टडी गरेँ नि, किन मलाई बडा इन्ट्रेस्ट लाग्थ्यो किन हाम्रो धार्मिक समुदाय भयो भन्दा चाहिँ पञ्चायतकालमा है त्यो के हाम्रो लोहनीजी प्रकाशचन्द्र लोहनी अर्थमन्त्री बेलामा गुठीलाई रेकार बनाउने भनेर बजेटबाट ल्यायो क्या।
हो हो, हजुर हजुर,
गुठीलाई रेकार सुधार गर्ने भनेर गुठीलाई रेकार बनाउने भयो, भरे के भने भूमि माफियाले सबै कब्जा गरेर खाइदिए।
हो हो
मैले एक दिन प्रकाशचन्द्र लोहनीलाई सोधेँ, तपाईँको कारणले पनि हो नि भन्दा मैले त्यस्तो भन्न सोचेको थिइनँ, तर हो नसोचे पनि त पछि विधि बनाइदिए हुन्थ्यो नि एउटा कुरो के। अनि के थियो भने पञ्चायतकालमा पनि सत्ता टिकाउनु मात्रै कुरो थियो, त्यो धर्म संस्कृति कुरोमा मान्छेको ध्यान कम जान्थ्यो। सबैको हानताप दौडधुप के थियो भने त्यहाँ सत्तामा कसरी पुग्ने, कसरी रिझाउने, दरबार कसरी रिझाउने, नेता कसरी रिझाउने, त्यहाँ मात्रै थियो। धर्म संस्कृतिप्रति चासो कम थियो क्या एउटा प्र्याक्टिकली क्या। अनि मासी अनि गुठी त्यति बेलादेखि मासिदिएको हुँदा हुँदा अहिले पनि के छ भने तपाईँको जस्तो एउटा उदाहरण दिउँ, दुःख लाग्यो मलाई परार म उहाँ गएँ मस्टोको दर्शन गर्न के अरे बझाङ गएँ क्या, ढडार मस्टो, किन हामी त मस्टोवादी हौँ नि होइन, हामी त मस्टो पूजक हौँ।
हजुर हजुर हजुर
अब मस्टोको त्यहाँ ढडारमा त्यहाँ ढडार मस्टोमा जाँदाखेरि त्यो त धामीको संरक्षण हो, धामीको एउटा जात हो मस्टो।
अनि त्यहाँको धामीहरूले भने क्या, जो त्यहाँ स्थानीय जसले धामी थर उनीहरूको सबै त्यो जग्गा के रहेछ भनेदेखि गुठीमा दर्ता, भगवान्को गुठीमा हालेको रहेछन् आफ्नो सबै सम्पत्ति।
हो हो
पछि त गुठी संस्थान बन्यो, गुठी संस्थान बनेपछि त आज त उनीहरूको हालत के छ भन्दाखेरि चाहिँ बिचरा एउटा बिल एउटा नि घर कसैले केही त न बेच्न पाउँछ, न तपाईँको लोनमा के अरे लिन पाउँछ, केही गर्न पाउँदैन। आफ्नो जग्गा भक्तिको आधारले गुठीलाई दिए, आफ्नो जग्गा दिए, भगवान्को गुठीको नाममा राखिदिए।
हजुर
आज त्यो बिजोग छ। त्यस्ता बिजोगलाई सुधार्ने कुरो के सरकारले गर्नुपर्ने? यसैले यसमा रिसर्च भएन क्या, गर्नुपर्ने कुरो छ। जस्तो अब एउटा त त्यो अहिले खालि तपाईँको उसको मात्रै कुरो आउँछ, के अरे यो स्वर्गद्वारी गुठीको।
हो,
स्वर्गद्वारी गुठी उनको निजी गुठी हो वास्तवमा, त्यो स्वामीले आफ्नो पैसा आएको चन्दा आएको लेखिन त्यो सबै कब्जा तिनीहरूलाई पहिले उठाउनुपर्छ होइन।
आफ्नो पैसा खर्च गरेर किन्नु भएको। हजुर हो, त्यो इतिहास छ। हो हो।
ठिक छ, अहिले भूमि अधिकारका कुरो आएको छन् होइन, भूमि अधिकार कुरो आएको छ आउनु, तर कब्जा गरेको कुरो त हटाउनु पऱ्यो नि, रुल अफ ल त हुन्छ नि, पायो नि, पायो नि।
होइन, कुनै पनि व्यक्तिले आफूले चाहेर होइन भगवान्को भक्तिको लागि चढाउँछु भन्न त पायो नि त आखिरी।
अनि अर्को कुरो त्यो सामन्ती प्रथा होइन क्या, समाजवाद।
हजुर हजुर।
यदि कम्युनिस्ट सरकारले नेपालको होस् कि विश्वको होस्, समाजवादको आधारशिला खोज्नु छ भने गुठीबाट खोजे हुन्छ, सोध्नु
अनि के छ यहाँनिर अलिकति अर्को शङ्का के गर्न सकिन्छ भने यो अब जनताले उठाएको प्रसङ्ग मेरो व्यक्तिगत रूपमा भन्दा पनि सरकार पनि दातावाद कृपावादमा लाग्न थालेको छ भनेर धेरै जनताले कुरा उठाउने गर्छन् र त्यही क्रममा एउटा मन्दिरको कुनै सम्पदाको गुठीलाई सरकारले नै आफूले आफ्नो अधिकारमा राख्यो भने पनि भोलि कुनै व्यक्तिको हातमा नपर्ला भन्न पनि सकिँदैन, एउटा कारण। दोस्रो, यति धेरै जात्राहरू हुने गर्छन्, उपत्यकाकै कुरा गर्दा अथवा बाहिरका कुरा गर्दा पनि त्यति धेरै जात्रा उत्सवले एउटा धर्म संस्कार संस्कृति थामेको छ नेपालकै कुरा गर्दा पनि। त्यो प्रकारको जात्रा उत्सव थाम्नको लागि अरूको मुख ताक्नु पर्दा त अहिले जस्तो जात्रा उत्सव नहोला नि आखिरी।
निश्चित हो। हेर्नुहोस्, यहाँको काठमाडौँको यो सम्पदा के अरे यो स्टडी गरेपछि त म त सम्पदामय भएँ क्या, म इन्ट्रेस्ट पनि त्यही थियो, पाएँ पनि क्या।
हो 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 हो
यो पछि अहिले मैले काठमाडौँको, ललितपुरको, इभन धुलीखेलको पनि, धुलीखेलको, भक्तपुरको मैले आफ्नो लेभलले आफ्नो काम गरिरहेको छु।
हजुर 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 हजुर
यस्तो दिव्य परम्परा छ नि, दैवी परम्परा छ क्या। हिजोको दिनको तपाईँ त्यो कार्तिक नाच हेर्नुहोस् ललितपुरको, हिजोको दिनको त्यो हिरण्यकश्यप र प्रहलादको कथा साँचो हो भन्ने कुरोलाई केले प्रुभ गर्छ भन्दा त्यो कार्तिक नाचले।
हो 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 हो
त्यो सेकेन्ड लास्ट, अन्तिम सेकेन्ड लास्ट दिन जुन नृसिंह अवतार हुन्छ नि, हेर्नुहोस् त दिव्य साक्षात छ, साक्षात छ। यस्ता चिजलाई त गुठी परम्पराले जोगाएको छ क्या। एक अर्को कुरो, गुठीका हिजो उनको ठुलो सम्पत्ति थियो, आज उनले माछेर खाइदियो, कसले खायो? गुठी संस्थानले खायो, गुठी संस्थानले माछेर खायो। आज उनको पूजा चलाउने पैसा छैन बिचरा, अनि उनको सम्पत्ति चाहिँ अरबौँ, तर पुजारीलाई महिनाको 100 रुपियाँ दिएको छ आज पनि।
हो, धेरै ठाउँमा।
कुन चाहिँ न्यायोचित? गुठीले खोइ न्याय, एउटा न्याय नै।
हो
यस्ता अन्याय भएको ठाउँ भयो, एउटा भइरहेछ। अर्को मैले कतिपय सोध्छु जाँदाखेरि, अब तिम्रो यत्रो पैसा छैन के छ कसो, हजुर पैसा दिएको त यति हो, अब बाँकी हामी गुठियार मिलेर हाम्रो पैसा खर्च उठाएर गराउँछौँ। त्यसरी गुठी चलाएको छैन आज, सम्पत्ति चलाएको छैन सरकार। एक अर्को कुरो के छ भने उसको पालामा चाहिँ 9 महिने यो के अरे एमालेको पालामा आयो नि, त्यो गुठी सम्बन्धी एउटा अध्ययन गर्नुभयो, राम्रो अध्ययन भएको छ त्यो चाहिँ के अरे केशव उसको होइन आयोग बनाएर त्यस्तो खालको अझ राम्रो डिटेल एउटा रिसर्च गरेर अनि सम्बन्धीलाई छलफल गरेर गर्नुपर्ने काम चाहिँ छ यसमा। किनभने जसलाई मार्का परेका मान्छेहरूलाई जस्तो यहाँ दुईवटा छ, एउटा संस्कृति पाटो छ, एउटा भूमिको पाटो छ क्या।
हजुर
भूमिको समस्या बढी चाहिँ उहाँ छ तराईतिर होइन। अब जस्तो तपाईँ हेर्नु राणाकालको सबभन्दा ठुलो गुठी को हो भन्दा चाहिँ त्यो उहाँ मटियानीको गुठी हेर्नु त, संस्कृत कलेज चलाएको छ त्यो गुठीले।
हजुर हजुर
अर्को ठुलो गुठी जनकपुर गुठी, आज सम्पत्ति लथालिङ्ग भएर भएको छ होइन। त्यो पनि त समस्या छ नि।
हो
खालि एउटा दुइटा भूमिहीनहरूले जग्गा पाएन भन्दैमा होइन, बसेको जग्गा भोग गर्न पाएन भन्दैमा त्यसलाई सामान्य संस्कार देख्ने कुरो त भएन। तर यो सरकारले रेगुलेट चाहिँ गर्नै पर्छ, किनभने छुट्नु पर्यो होइन, गर्नु पर्यो। त्यसलाई कसरी जस्तो गुठीको भनौँ, जस्तो कसैसँग 100 बिघा जग्गा छ अरे, लाखौँ करोडौँ तपाईँको महिनाको आम्दानी छ भने त्यसलाई अस्पताल सरकारकै नाममा अस्पताल बनाइदियोस् न, सरकारले शिक्षामा खर्च गरिदियोस् न, कसैले रोक्दैन नि। गुठीहरूले सबै सम्पत्ति मेरो चाहियो भन्दैन नि।
हो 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 हो
त्यतातिर त आजसम्म स्किम कसैले ल्याएन क्या। अहिलेको पनि ल्याएको, अहिले पनि जुन गुठीको बिल आएछ त्यो हचुवाको भरमा आएछ, यसलाई फिर्ता गर्नुपर्छ।
हजुर। केशवजी, हामी अन्तर्संवादको लगभग लगभग उत्तरार्धतिर छौँ। नेपालको यति धेरै प्राकृतिक सम्पदाहरू अथवा मानव निर्मित सम्पदाहरू छन् जुन सम्पदा विश्वसँग हामी तुलना गरेर पनि यसको गरिमालाई तुलना गर्न पनि सक्दैनौँ। यस्तो प्रकारको सम्पदाहरूको संरक्षण सम्वर्धनमा के गर्नलाई पहल थालिनुपर्छ? स्थानीय सरकारलाई, नेपाल सरकारलाई यहाँ एउटा अनुसन्धाता र साधकको हिसाबबाट कस्तो प्रकारको सुझाव यहाँ दिन चाहनुहुन्छ?
सर्वप्रथम त अहिले के छ भने स्थानीय तहमा पनि निर्वाचन भइसकेको अवस्था छ क्या, र स्थानीय निकायलाई धेरै अधिकार छ अहिले क्या होइन आफै।
हजुर
त्यसैले हरेक स्थानीय निकायले यो कुरोलाई ट्याकल गरोस् क्या, यो आफ्नो दायित्व सम्झेर आफ्नो एउटा नीति बनाओस् पहिलोचोटि।
हो
किन स्थानीय निकायले नै त्यहाँ भएका जति गलत काम भएका छन् उसले रोक्न सक्छ, नयाँ काम गर्न सक्छ होइन। एक त स्थानीय निकायले गर्नु पर्यो। अर्को कुरो धर्म संस्कृति सम्पदा भन्ने कुरो बौद्धिक मान्छेले पनि के ठान्नु पर्यो भने यो भनेको यसलाई बौद्धिक मान्छेले पनि यसलाई व्यवस्था गरेका छन्। जति बुद्धिजीवी छन् नेपालमा सम्पदालाई वा व्यवस्था गरेका छन्, यो धार्मिक हो हिन्दूको भनेका छन्, व्यवस्था गरेका छन्, ऊ चाडबाडको बेलामा भाग लिन्छन्, सकियो।
हो हो
त्यो होइन, त्यो त हेरिटेज भनेको त संसारको आज यति अनुपम चिज हो, हाम्रो परिचय देशको परिचय खुलाउने चिज हो। यसमा हरेक बुद्धिजीवीले हरेक इन्टेलेक्चुअलले ध्यान दिनुपर्छ। दुई, तेस्रो कुरो गुठियारहरू बिचरा आज गरिबीमा परेका छन् क्या, गुठियारहरू मारमा छन्।
हो
मैले कुनै पनि गुठियार खुसी देखाएको छुइनँ। बिचरा गएर ठुलो मन्दिर छ, जानुहोस्, ठुलो छ, समस्या ठुलो छ, सबै धान्नलाई कसरी धानेछन् म छक्क परेको छु क्या। तर त्यस्ता बिचरा गुठियारहरूले पनि एउटा दुईवटा प्लान ल्याएर अब चाहिँ किन अब के चाहिँ स्थानीय निकाय मार्फत चाहिँ उनीहरूले पहल गरून् र यसलाई अगाडि बढाउन्। यसको उपायता भन्नुहुन्छ भने मैले वर्णन गरिसक्दिनँ, त्यति धेरै फाइदा छ। एक पहिलो फाइदा, अहिले मैले पनि पछिल्लोचोटि नेपाल टुरिज्म बोर्डलाई दुईवटा प्रस्ताव दिएँ क्या, काठमाडौँको धार्मिक पर्यटन।
हजुर हजुर
धार्मिक पर्यटन भनेको क्या हो यहाँ भन्दा सम्पदाको पर्यटन त हो यो। अर्थात् नेपाल भनेको खुल्ला सङ्ग्रहालय के कारणले? सम्पदाको कारणले। भक्तपुर दरबार हेर्नुहोस्, त्यो खुल्ला सङ्ग्रहालय हेर्न विदेशी आउँछन्। तपाईँको पाटन हेर्नु त्यस्तै, त्यो कम्बोडियामा छ नि एङ्कोराबाट भन्ने संसारको सबभन्दा हिन्दू ठुलो हिन्दू मन्दिर हो क्या अहिले पनि। अहिले त भग्नावेशमा छ। त्यो मात्रै हेर्न सालमा 50 लाख टुरिस्ट आउँदो रहेछन्, 50 लाख टुरिस्ट आउँछन् नेपालमा होइन। अर्को नेपालमा त मिनिमम वर्षमा 1 करोड मान्छे ल्याउन सकिन्छ। अहिले मलाई 20 लाख वर्षमा 20 लाख ल्याउने भन्छन् गभर्मेन्टले क्या। मिनिमम 1 करोड मान्छे आउँछन् नेपालको सम्पदा हेर्न। कसरी? उत्तरको संसारको सबभन्दा ठुलो जनसङ्ख्या भएको चिन, उत्तरको छिमेकी लुम्बिनी हेर्न आउँछ, यहाँको सम्पदा स्वयम्भू हेर्न आउँछ। संसारको सबभन्दा दोस्रो जनसङ्ख्या भएको भारत, यहाँ मुक्तिनाथदेखि पशुपतिनाथ यहाँ कहिले टाउको टेक्न आउँ भनेर कुदी आउँछ। यिनीहरूलाई ल्याउन चाहिँ के को आधारले ल्याउँछ भन्दा सरकारले भोलि भाषाले ल्याउने त होइन, मेरो पार्टीको यो सिद्धान्त भनेर पनि होइन, मेरो म यति राम्रो ठुलो उच्च कुलको भनेर पनि आउने होइन। के भनेर आउँछ भन्दा हाम्रो सम्पदा कसले बनाएको? धर्मले बनाएको। फेरि यो सम्पदा फेरि धर्मले बनाएको छ रुट।
हजुर। अब के छ यो अब यहाँको हजुर
देख्ने सालमा 1 करोड जनसङ्ख्या हामी टुरिस्ट ल्याउन सक्छौँ हाम्रो सम्पदा कारण।
हजुर, अब यहाँलाई सरकारको लागि स्थानीय व्यक्तिको लागि यहाँले पनि सुझाव पनि दिइसक्नु भएको छ। अब भने यहाँको विभिन्न प्रकारका कृतिहरू पनि छन्, नियात्रा नाम गरेको कृति मुक्तिनाथदेखि सुवर्णभूमिसम्म। यसै गरी विज्ञानको क्षेत्र कुरा गर्दा खगोल र द्वन्द्व भन्ने पनि ज्योतिष हिसाबको अन्य प्रकारको हिसाबबाट अनुसन्धानात्मक ग्रन्थ पनि प्रकाशित भइसकेको छ। यति क्षेत्रमा लाग्नुभएका तपाईँ अब यहाँको कस्तो प्रकारको योजना छ नेपालको संस्कृति संस्कार धर्म सम्पदा रक्षाको लागि?
धन्यवाद। त्यसै मैले यो किताब बनाएपछि लेखेपछि ललितपुर नगरपालिकामा दोहोऱ्याएर गएँ क्या।
हजुर
अब यसको यति लेखेर मात्रै भएन नि, यसको आधारमा त 50औँ काम गर्न सकिन्छ।
हो
Lalitpur a centre for creation knowledge and heritage भनेर नि एउटा प्रोग्राम बनाएर गएँ। तर हाम्रो उपप्रमुखजीले त्यति वास्ता गर्नु भएन, किनभने उहाँलाई त्यो यसको विषयमा इन्ट्रेस्टै रहन्छ क्या। त्यसैले अहिले मैले आफैले के गरेको छु, पाटन मणिगल गणेश शास्त्र साधना भनेर ल्याइदिएको छु।
हजुर हजुर हजुर
अब गणेश साधना मात्रै गर्न महाराष्ट्रबाट मात्रै म मेरै मात्रै क्यापेसिटीमा 20 लाखभन्दा बढी मान्छे ल्याउँछु म। एक यो लागेको छु म आफैले गर्ने होइन।
हजुर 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 हजुर
अर्को कुरो स्थानीय निकायलाई मोबिलाइज गर्ने, के भन्दा न्यायिक समिति र स्थानीय सरकार मेलमिलापको मार्गचित्र भनेर मेरै अनुसन्धानको कुरोलाई एउटा गोष्ठी बनाइदिएको छु। त्यो गोष्ठीको सँगै यो सम्पदालाई जोडेपछि देशमा एउटा क्रान्ति नै आउँछ, आध्यात्मिक सांस्कृतिक क्रान्ति आउँछ। त्यो अब ल्याउने हो, त्यो बाहुनकै छोराले ल्याउने हो। धन्यवाद।
हजुर, अत्यन्त महत्त्वपूर्ण समय यहाँले दिनुभयो मेरो अध्यात्म टेलिभिजनको यो आध्यात्मिक समाज कार्यक्रम मार्फत। यहाँको समयप्रति हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद, मलाई पनि समय दिनुभयो यसको लागि आध्यात्मिक टिभी तपाईँ सबैलाई धन्यवाद।
हजुर हस्, नमस्कार। दर्शकवृन्द, हामी अहिले अन्तर्क्रिया गर्दै थियौँ केशव प्रसाद चौलागाई, जो विभिन्न प्रकारका धार्मिक तथा सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ र उहाँ अनुसन्धाता तथा साधक पनि हुनुहुन्छ। चाहे अध्यात्म क्षेत्रको चुरोकुरो प्राप्त गर्न किन नहोस्, चाहे धर्म संस्कृति संस्कार र सम्पदाको रक्षा गर्न किन नहोस्, अनवरतमा उहाँ खटिरहनुभएका व्यक्तित्वसँग हामीले विशेष कुराकानी प्रस्तुत गऱ्यौँ। पक्कै पनि दर्शकवृन्द, हामीले हाम्रो संस्कार, हाम्रो सम्पदा, हाम्रो सांस्कृतिक मूल्य मान्यतालाई बिर्सेर गयौँ भने हाम्रो अस्तित्व पनि हुँदैन। हामी आज चिनिन्छौँ त केवल भाषाले चिनिन्छौँ, हामी चिनिन्छौँ आज केवल हाम्रो भेषले, भूषाले र यसै गरी हाम्रो विभिन्न प्रकारका सांस्कृतिक सम्पदाले आज हामी चिनिन्छौँ। पशुपतिनाथ दर्शन गर्नको लागि एउटा रुद्राक्ष मालाको लागि पनि यहाँ विदेशीहरू तीर्थयात्रीहरू आउने गर्नुहुन्छ। कालीगण्डकीको शालिग्राम लिनको लागि यहाँ विदेशीहरू आउनुहुन्छ। लुम्बिनीको दर्शन गर्नको लागि आज विश्व ब्रह्माण्डबाट विभिन्न क्षेत्रबाट बौद्ध मार्गीहरू पनि यहाँ आउनुहुन्छ। हामीसँग केवल हिन्दू र बौद्ध मात्र होइन, अन्य प्रकारका धर्म सांस्कृतिक सम्पदाहरूले यति धेरै धनी छौँ हामी। यसको संरक्षण र सम्वर्धन पक्कै पनि गर्नुपर्छ। यो हामी सबैको माग हो र यो हामी सबैको जीवन पद्धति पनि हो।
दर्शकवृन्द, यो प्रसङ्ग यहाँहरूलाई जानकारी प्रदान गर्दै र अर्को श्रृङ्खलामा यस्तै विशेष व्यक्तिसँग गरिएको कुराकानी यहाँहरूमाझ पुनः लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने बिदा माग्ने बेला भइसकेको छ। क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। नमस्कार।